नेपाली चलचित्र क्षेत्रमा नायिका आँचल शर्माको आफ्नै खालको चर्चा छ। नायिका आँचल शर्मा जो नेपाली चलचित्र क्षेत्रमा चलचित्र नाइ नभन्नु ल चारबाट प्रवेश गरेकी थिइन् र उनको छोटो समयको लोकप्रियताले पनि उनी नेपाली सिनेमा इन्डस्ट्रीमा अहिले राम्रैसँग अगाडि बढिरहेकी छन् र उनलाई ठूला ब्यानरका सिनेमाले पनि पत्याइरहेका छन्। दर्शकवृन्द, हो आँचल शर्मा जो विभिन्न तरिकाले चर्चामा आउँछिन्, कहिले उनी विवादित तरिकाले चर्चामा आउँछिन्, उनका भनाइहरू कहिलेकाहीँ विवादित हुन्छन्, तर पनि आँचल शर्मा आफू बोल्नको लागि निकै नै तगडा भएको पनि बताउँछिन् भने आँचल शर्माले बोलेका कुराहरू नेपाली चलचित्र उद्योगमा विवादित भए पनि उनको चर्चा नेपाली सिनेमा इन्डस्ट्रीमा सधैँ नै हुने गर्छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी नायिका आँचल शर्माले आफूलाई आफूलाई कसरी चिरफार गरेकी छन्, उनी आफ्नै बारेमा के भन्छन्, यसको बारेमा जानकारी दिँदैछौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् सबैभन्दा पहिला आँचल शर्मालाई आफू ऐनामा हेर्दा कति सुन्दर लाग्छ होला त्यसको बारेमा कुराकानी गरौँ। आँचल शर्माले भनेकी छन्, ऐनामा जसले पनि आफूलाई सुन्दर नै देख्छ, मैले पनि आफूलाई राम्री नै देखेको छु, अरूले गर्नुभएको प्रशंसा सुन्दा त म राम्री छु जस्तो लाग्छ भनेर आँचल शर्माले भनेकी छन्। दर्शकवृन्द, त्यस्तै गरी उनलाई आफ्नो शारीरिक बनावटप्रति कतिको सन्तुष्ट छिन् होला उनले भनेकी छन्, म एकदमै सन्तुष्ट छु, मलाई जे लगाए पनि सुहाउँछ, त्यसैले पनि म आफ्नो शारीरिक बनावटमा निकै खुसी छु भनेर आँचल शर्माले प्रतिक्रिया दिएकी छन्। दर्शकवृन्द, आँचल शर्मालाई आफ्नो शरीरको अङ्गमा सबैभन्दा बढी मनपर्ने अङ्ग कुन होला तपाईँलाई जानकारी गराउँ। आँचल शर्माका अनुसार उनलाई सबैभन्दा मनपर्ने अङ्ग ओठ रहेछ। उनले आफ्नो ओठ राम्रो भएको कारणले गर्दा पनि आफू सधैँ हाँसिरहने भनेर प्रतिक्रिया दिएकी छन् र अरूलाई आकर्षित गर्नको लागि यही ओठले नै काम गरेको छ भनेर आँचल शर्माले प्रतिक्रिया दिएकी छन्। दर्शकवृन्द, अनि मन नपर्ने कुरा के होला आँचल शर्मालाई आफ्नो अनुहारमा, त्यसमा पनि उनले जवाब दिएकी छन्। उनले आफ्नो कान आफूलाई मन नपरेको भनेर प्रतिक्रिया दिएकी छन्, किनभने आफ्नो कान निकै नै ठुलो भएको आँचल शर्माले बताएकी छन्। दर्शकवृन्द, नायिका आँचल शर्माको बारेमा अरू कुराकानी गरौँ। आँचल शर्मालाई आफ्नो राम्रो बानी के लाग्छ होला तपाईँलाई हामी यसको बारेमा जानकारी दिन्छौँ। आँचल शर्माले भनेकी छन्, म एकदमै फ्रेन्डली छु, जोसँग पनि छिट्टै घुलमिल हुन सक्छु, म भित्र जे छु बाहिर पनि त्यस्तै छु भनेर भनेकी छन् र उनले आफ्नो नराम्रो बानीमा पनि त्यही चाँडै नै फ्रेन्डली हुने बानीलाई अगाडि बढाएकी छन्। उनले भनेकी छन्, नराम्रो र एउटा राम्रो एउटै हो, नराम्रो बानीमा पनि छिट्टै घुलमिल हुने नै होला, यो बानी कहिलेकाहीँ मेरो लागि निकै नै डेन्जर पनि बनेको छ, जसले गर्दा मैले दुःख पनि पाएको छु भनेर आँचल शर्माले भनेकी छन्। दर्शकवृन्द, आँचल शर्मालाई विशेष गरी कमलो मन भएको कारणले गर्दा पनि सानो सानो कुरामा खुसी अनि सानो सानो कुरामा उनी दुखी हुने गरेकी छन्। दर्शकवृन्द, आँचल शर्माका अनुसार त उनी एकदमै धेरै रुन्छिन्, विशेष गरी उनी त लुडो खेल्दा खेल्दै लुडोमा हारिन् भने पनि रुन्छिन् रे। उनले भनेकी छन्, मेरो रुवाई नै मेरो लागि शक्ति हो भनेर उनले आफूले प्रतिक्रिया पनि दिएकी छन्। र आँचल शर्माले आफूलाई गफाडी वा रिजर्भ मध्ये के राख्छिन् होला तब जानकारी गराउँ। उनले भनेकी छन्, म त लास्टै गफाडी छु, तर परिस्थिति हेरेर चुप पनि बस्न सक्छु भनेर आँचल शर्माले प्रतिक्रिया दिएकी छन्। आँचल शर्माले आफूलाई लोभी भनेकी छैनन्। दर्शकवृन्द, उनले भनेकी छन्, लोभ चाहिँ गर्छु तर त्यस्तो धेरै लोभ गर्ने पनि होइन म भनेर आँचल शर्माले प्रतिक्रिया दिएकी छन्। नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिका आँचल शर्मा, जसले अभिनय गरेको चलचित्र दाल भात तरकारी वैशाखको 13 गतेबाट रिलिज हुँदैछ र वैशाखको 13 गतेबाट रिलिज हुन लागेको चलचित्र दाल भात तरकारीको भिजिट भिसामा बोलको गीत जुन रहेको छ दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, भोलि 1:27, अझ भनौँ शुक्रबार 1:27 तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, जुन गीत यति बेला निकै नै प्रतीक्षामा पनि रहेको छ। तपाईँलाई जानकारी गरौँ, आँचल शर्माका अनुसार उनी आफूलाई भयङ्कर फेसनेबल पनि मान्दैनन्, तर उनलाई जे लगाउँछ त्यही नै सुहाउँछ, त्यस कारणले गर्दा पनि उनी आफूलाई मनपर्ने, आफूलाई फिट हुने ड्रेस नै लगाएर हिँड्न रुचाउने प्रतिक्रिया उनले दिएकी छन्। उनले भनेकी छन्, म एकदमै खानामा शौकिन पनि छु र म धेरै पो खान्छु त भनेर आँचल शर्माले प्रतिक्रिया दिएकी छन्। र आँचल शर्मालाई विशेष गरी हेर्दा एकदमै जेन्टल लाग्ने, कम बोल्ने, मिठो बोल्ने, महिलाको सम्मान गर्ने खालको मान्छेलाई उनी निकै नै मन पराउँछन् र त्यस्ता खालका मान्छेले उनलाई आकर्षित पनि गर्छन्। दर्शकवृन्द, आँचल शर्माको यो बानी तपाईँ आँचल शर्माले जुन खालको क्राइटेरिया दिएकी छन् त्यो क्राइटेरिया तपाईँमा पनि छ भने तपाईँले आँचल शर्मासँग नजिक पनि हुन सक्नुहुन्छ, किनकि तपाईँप्रति आँचल शर्मा आकर्षित पनि हुन सक्छन्। दर्शकवृन्द, आँचल शर्मालाई विशेष गरी देखावटी व्यवहार गर्ने, नाटक पारेर बोल्ने, ओभर स्मार्ट बन्ने मान्छे फिटिक्कै मन पर्दो रहन्छ र उनी आफ्नो घर नजिक रहेको गणेश मन्दिरमा सधैँ नै जाने गर्छिन्। त्यस कारणले गर्दा पनि उनले आफूलाई धार्मिक छु भनेकी छन् र आफू सानैबाट उक्त मन्दिरमा जाने गरेको उनले बताएकी छन्। र आँचल शर्माले आफूलाई सेक्सी भने मानेकी छैनन्, आफू सेक्सी नभएको उनले बताएकी छन्, तर रोमान्टिक पनि आफू नभएको, तर रोमान्टिक हुनको लागि समय आउनुपर्ने आँचल शर्माको प्रतिक्रिया छ। तपाईँलाई कस्तो लाग्यो? आँचल शर्माले आफूले आफूलाई नै चिरफार गरेकी छन् र आँचल शर्माले जुन कुराहरू यहाँ व्यक्त गरेकी छन् ती कुराहरू तपाईँले हेरिरहँदाखेरि, तपाईँले आँचल शर्मालाई नजिकबाट निहालिरहँदा वा तपाईँले आँचल शर्माका इन्टरभ्यू, उनका कुराहरू सुनिरहँदा नेपालमा बसेर होस् या बाहिर बसेर तपाईँ आँचल शर्माले जुन कुरा आफ्नो बारेमा भनेकी छन् ती कुराहरू कति सही होलान्, कति गलत के होलान्, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। आँचल शर्माले अनलाइन खबरसँग कुराकानी गर्दै आफ्नो बारेमा यो जानकारी दिएकी थिइन्। तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँलाई पक्कै पनि हिट नेपालमा आँचल शर्माको यो चिरफार तपाईँलाई मन पर्यो होला। तपाईँलाई यो रिपोर्ट मन पर्यो भने कृपया तपाईँले प्रतिक्रिया दिनुहोला र आँचल शर्माले भनेका कुराहरूमा तपाईँ कति कुरामा आँचलले भनेको कुरामा विश्वास गर्नुभयो र कति कुरा उनले झुटो बोलिन्, आँचल शर्माले कति कुरा झुटो बोलिन् या कति कुरा सही भनिन्, तपाईँलाई के लाग्छ कृपया तपाईँले कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।